सेयरको परिभाषा भन्ने टपिकमा तपाईहरुलाई एउटा डेमो क्लास दिँदैछु। बेसिकदेखि एडभान्ससम्मका क्लासहरू पनि हुनेछन्, कृपया तपाईहरुले इनबक्स गर्न सक्नुहुन्छ। र आजको लेसन छ सेयरको परिभाषा भन्ने विषयमा। यसमा चाहिँ तपाईहरुले विभिन्न कुराहरू सिक्नुहुन्छ। पहिलो कुरा भनेको सेयर भनेको के हो भन्ने बुझ्नुहुन्छ। दोस्रो भनेको सेयरका प्रकारहरूबारे जान्नुहुन्छ। तेस्रो कम्पनीले किन सेयर निकाल्छ भन्ने कुरा बुझ्नुहुन्छ। अनि बचत र लगानीमा के फरक छ यो कुरा यस टपिकको अन्तिममा बुझ्नुहुन्छ। अब कुरा गरौँ सेयर भनेको के हो त। सेयर भनेको कम्पनीको स्वामित्वको सानो हिस्सा हो। जब कुनै पनि कम्पनी आफ्नो पुँजी बढाउन चाहन्छ, उसले आफ्नो कम्पनीलाई धेरै साना भागहरूमा बाँड्छ। तिनै साना भागलाई नै सेयर भनिन्छ। अब सेयरको सरल परिभाषाबारे बुझौँ। सेयर भनेको कम्पनीको सानो टुक्रा हो, जुन किनेपछि तपाईँ त्यो कम्पनीको मालिक बन्नुहुन्छ। उदाहरणका लागि मानौ एउटा कम्पनीको कुल मूल्य रु 1 लाख छ। कम्पनीले 1000वटा सेयर बनायो भने एउटा सेयरको मूल्य 100 भयो र तपाईले 50वटा सेयर किन्नुभयो भने त्यस कम्पनीको तपाईँ 5% को मालिक बन्नुहुन्छ। सेयर तपाईलाई किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझौँ। सेयर किन महत्त्वपूर्ण छ भन्दा तपाईँ त्यस कम्पनीको मालिक बन्न सक्नुहुन्छ र कम्पनीको नाफामा हिस्सा पाउनुहुन्छ। भविष्यमा मूल्य बढेपछि बेच्नुभयो भने नाफा कमाउन सक्नुहुन्छ। अब सेयरका प्रकारहरूबारे बुझौँ। सेयरका प्रकारहरू चाहिँ मुख्यतया दुई प्रकारका रहेका छन्। एउटा साधारण सेयर यानि कि अर्डिनरी सेयर र अर्को प्रिफरेन्स सेयर। यी दुई तरिकाका सेयरहरूमध्ये अब पहिलो सेयरको बारेमा कुरा गरौँ। साधारण सेयर नेप्सेमा कारोबार हुने सेयर भनेको कम्पनीले जारी गर्ने सबैभन्दा सामान्य प्रकारको सेयर हो, जसले लगानीकर्ताहरूलाई कम्पनीमा स्वामित्व दिन्छ। सामान्य सेयर किन्दा तपाईँ कम्पनीको मालिक बन्नुहुन्छ र कम्पनीको निर्णयमा पनि भाग लिन सक्नुहुन्छ। अब यसका मुख्य विशेषताहरूलाई डिटेलमा बुझौँ। पहिलो नम्बरमा छ स्वामित्व। तपाईँ कम्पनीको सानो हिस्साको मालिक बन्नुहुन्छ। जति धेरै सेयर छ त्यति नै धेरै स्वामित्व पनि तपाईलाई हुनेछ। मताधिकार गर्ने अधिकार चाहिँ साधारण सेयर किन्नुभयो भने तपाईलाई हुनेछ। जस्तै डिरेक्टर छान्ने, कम्पनीका ठूला निर्णयमा भाग लिने कुरामा चाहिँ तपाईको अधिकार रहनेछ। तेस्रो नम्बरमा छ लाभांश। कुनै पनि कम्पनीको सेयर तपाईले किन्नुहुन्छ भने कम्पनीले नाफा कमायो भने त्यसले तपाईलाई लाभांश दिन्छ। कम्पनी नाफामा भयो भने लाभांश हुन्छ र कम्पनी घाटामा भयो भने लाभांश जिरोसम्म पनि हुन सक्छ। मूल्य वृद्धि, सेयरको मूल्य बढेपछि बेचियो भने नाफा हुन्छ। जस्तै सेयर रु 500मा किन्नुभएको थियो, रु 800मा बेच्नुभयो भने अब तपाईलाई रु 300 नाफा हुन्छ। अर्को विशेषता जोखिम रहेको छ। अर्डिनरी सेयरमा जोखिम चाहिँ धेरै हुने हुन्छ, किनकि कम्पनी घाटामा गयो भने डिभिडेन्ड नपाउन पनि सक्छ र आफ्नो सेयरको मूल्य घट्छ पनि। अन्तिम अधिकार, कम्पनी बन्द भयो भने सबैभन्दा अन्तिममा मात्र आफ्नो लगानी पाइन्छ। पहिले डेप्ट होल्डर, त्यसपछि प्रिफरेन्स सेयरको लगानी फिर्ता गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा रहेको छ प्राथमिक सेयर यानि कि प्रिफरेन्स सेयर। प्राथमिक सेयर भनेको त्यस्तो सेयर हो जसमा लगानीकर्ताहरूलाई साधारण सेयरभन्दा बढी प्राथमिकतामा राखिन्छ, विशेष गरी लाभांश र कम्पनी बन्द हुँदा पैसा फिर्ता पाउने क्रममा। प्रिफरेन्स सेयर किन्दा तपाईलाई पहिले नाफा पाउने अधिकार हुन्छ, तर कम्पनीको निर्णयमा भोट दिने अधिकार भने हुँदैन। प्राथमिक सेयरका विशेषताहरूबारे कुरा गरौँ। निश्चित लाभांश, प्राथमिक सेयर होल्डरहरूको लाभांश पहिले नै निश्चित गरिएको हुन्छ। कम्पनीले नाफा कमाएपछि पहिले प्राथमिक सेयर होल्डरलाई दिइन्छ र त्यसपछि मात्र साधारण सेयर होल्डरहरूलाई दिइन्छ। प्रायोरिटी, पहिला लाभांश र कम्पनी बन्द हुँदा फिर्ता पाउनु यस सेयरको विशेषता हो। मताधिकार गर्ने अधिकार, कम्पनीका एनुअल जेनरल मिटिङमा भोट हाल्न पाइँदैन। डिरेक्टर छान्ने, कम्पनीका ठूला निर्णय गर्नमा भाग लिन पाइँदैन। कम जोखिम, अर्डिनरी सेयरभन्दा स्टेबल हुन्छ भने इन्कम पहिला नै निश्चित गरिएको हुन्छ। सीमित आम्दानी, लाभांश निश्चित हुन्छ, अर्डिनरी सेयरमा जस्तो धेरै ग्रोथ हुँदैन। प्रिफरेन्स सेयरका प्रकारहरू चाहिँ तीन टाइपका रहेका छन्। कम्युलेटिभ प्रिफरेन्स सेयर भनेको चाहिँ कुनै वर्ष लाभांश नदिएर छुटेको छ भने पछि जोडेर दिन्छ। नन कम्युलेटिभ प्रिफरेन्स सेयर भनेको चाहिँ छुटेको लाभांश चाहिँ फिर्ता दिँदैन। अर्डिनरी सेयरमा चाहिँ चेन्ज गर्न सकिने खालको सेयर भनेको चाहिँ कन्भर्टिबल प्रिफरेन्स सेयर हो। अब प्रिफरेन्स सेयर र अर्डिनरी सेयर बीच छोटो तुलना गर्नुपर्दा यसलाई डिभिडेन्डको आधारमा कुरा गर्ने हो भने प्रिफरेन्स सेयरको चाहिँ फिक्स हुन्छ, अर्डिनरी सेयरमा डिभिडेन्ड फिक्स हुँदैन। अब प्रायोरिटी चाहिँ सबैभन्दा पहिला चाहिँ प्रिफरेन्स सेयरलाई हुन्छ र सेकेन्डमा हाम्रो अर्डिनरी सेयरलाई। अब भोटिङ गर्ने अधिकार भनेको प्रिफरेन्स सेयरलाई हुँदैन, तर अर्डिनरी सेयरलाई भने हुन्छ। अब रिस्कको कुरा गर्ने हो भने प्रिफरेन्स सेयरमा चाहिँ रिस्क कम हुन्छ र अर्डिनरी सेयरमा बढी हुन्छ। रिटर्न आम्दानीको कुरा गर्नुहुन्छ भने रिस्क कम छ भने आम्दानी पनि सीमित हुन्छ र रिस्क बढी छ भने आम्दानी पनि बढी हुन्छ। कम्पनीहरू किन सेयर निकाल्छन् त? कम्पनीलाई आफ्नो बिजनेस विस्तार गर्न पैसा चाहिन्छ। बैंकबाट मात्र ऋण लिँदा धेरै ब्याज तिर्नुपर्ने हुन्छ, त्यसैले कम्पनीले पैसा उठाउन सेयर निकाल्छ। अब यसका कारणहरूलाई बुझौँ। नयाँ प्रोजेक्ट सुरु गर्न वा बिजनेस विस्तार गर्नका लागि पुँजी जुटाउन कम्पनीहरूले प्राय सेयर निकाल्ने गर्दछन्। बैंकको ऋण कम गर्न निकाल्छन् र नयाँ शाखा खोल्न वा नयाँ टेक्नोलोजी ल्याउनलाई चाहिँ कम्पनीलाई पैसा चाहिने भएर सेयर निकाल्ने गर्दछन्। उदाहरण हेरौँ। यदि तपाईँले होटल खोल्न चाहनुहुन्छ, जम्मा लागत 50 लाखको छ र तपाईँ त्यसमा 25 लाख आफै लगानी गर्न चाहनुहुन्छ र 25 लाख चाहिँ एक एक लाखको दरले 25 जना साथीलाई लगानी गर्न दिनुहुन्छ भने यो धारणा नै सेयरको धारणा हो। अब बचत र लगानी बिचको फरकलाई बुझौँ। बचत भनेको के हो भनेर बुझ्नुहुन्छ भने घरमा पैसा जम्मा गर्नु अथवा कमाएको पैसालाई चाहिँ बैंकमा सुरक्षित राख्नु भनेको बचत गर्नु हो। बचत गर्दा पैसा गुम्ने जोखिम कम हुन्छ र रिटर्न पनि कम हुन्छ, तर सेफ्टी चाहिँ बढी हुने हुन्छ। लगानी भनेको के हो भन्दा आफूले कमाएको पैसालाई बढाउने उद्देश्यले विभिन्न क्षेत्रहरूमा जस्तै सेयर, जग्गा, बिजनेस, सुन आदिमा चाहिँ लगाउनुलाई लगानी भनिन्छ। रिटर्न बढी हुन्छ अनि जोखिम पनि बढी नै हुन्छ लगानीमा। अब लगानी र बचत बिचको सानो फरक हेरौँ। बचतको उद्देश्य भनेको पैसा बचाउने हुन्छ र लगानीको उद्देश्य भनेको पैसा बढाउने हुन्छ। बचतको जोखिम भने कम हुन्छ, लगानीमा जोखिम भने बढी हुन्छ। अनि लगानीमा आम्दानी बढी हुन्छ र बचतमा आम्दानी कम हुन्छ। बचतको उदाहरणमा हेर्न सकिन्छ बैंक र लगानीको उदाहरण लिन सकिन्छ सेयर बजार। सम्पूर्ण सिकेका कुराहरूलाई एकचोटि रिभिजन गरौँ। सेयर कम्पनीको स्वामित्व हो। सेयर किन्दा तपाईँ मालिक बन्नुहुन्छ। सेयरका प्रकार दुईटा रहेका छन्, अर्डिनरी र प्रिफरेन्स। कम्पनीले पैसा उठाउन सेयर निकाल्छ, बचत सुरक्षित हुन्छ, लगानीमा बढी ग्रोथ हुन्छ। तपाईँ किन सेयर बजारप्रति आकर्षित हुनुहुन्छ? कम्तीमा 5वटा कारण कमेन्ट गर्न भने नभुल्नुहोला।